जनादेश पार्टीको संस्थापक सदस्य एलिजा गौतमले एक महिनामै पार्टी छोडेकी छन्। पत्रकार ऋषि धमला पत्नी समेत रहेकी उनी जनादेश पार्टी छोडेर प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपामा प्रवेश गरेकी हुन्। उनले आफू आजपामा प्रवेश गरेको र उपाध्यक्षको जिम्मेवारी पाएको सामाजिक सञ्जाल मार्फत जानकारी गराएकी छन्। उनले भनेकी छन्, म एलिजा गौतमलाई यस पार्टीमा उपाध्यक्षको रूपमा स्वागत गर्नुभएकोमा आम जनता पार्टीका अध्यक्ष आदरणीय प्रभु शाहलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अधिवक्ता रमण कुमार कर्णको अध्यक्षतामा गठित गरिएको जनादेश पार्टीमा एलिजा केन्द्रीय सदस्यको सूचीमा थिइन्। 25 कार्तिकमा निर्वाचन आयोगमा दल दर्ताको निवेदन पेश हुँदा एलिजा पनि गएकी थिइन्। तर एक महिनामै बुधबार उनी जनादेश पार्टी छोडेर प्रभु शाह नेतृत्वको आजपातिर लागेकी हुन्। उनले पार्टीलाई सबल र जनप्रिय बनाउन कुनै कसुर बाँकी नराख्ने भन्दै आफ्ना एजेन्डा सार्वजनिक समेत गरेकी छन्।